एकाङ्कीकार सरुभक्त र उनीद्वारा लिखित निमावीय एकाङ्कीको विश्लेषण। बीएड प्रथम वर्षमा रहेको नेपाली नाटक, एकाङ्की र निबन्ध भन्ने पाठ्यपुस्तकमा रहेको यो एकाङ्कीको विश्लेषण आजको यो भिडियोमा प्रस्तुत गर्दैछौँ। सर्वप्रथम एकाङ्कीकार सरुभक्तको परिचय अनि प्रवृत्ति। एकाङ्कीकार सरुभक्त साहित्यलाई मानवीय अहमको सर्वोत्तम सृजनात्मक अभिव्यक्ति ठान्छन्। उनको एकाङ्की लेखनको शुभारम्भ विक्रम सम्वत 2033 सालदेखि भएको मानिन्छ। लेखनका दृष्टिले असिना पग्लन्छ सरुभक्तको पहिलो एकाङ्की रचना हो भने मञ्चनका दृष्टिले डढेलोले खाएको वन 2034 पहिलो हो। अनि प्रकाशनका दृष्टिले चाहिँ शराब परेको घर 2035 पहिलो हो। उनले आफ्ना एकाङ्कीहरू मधुपर्क, समकालीन साहित्य, गरिमा, मिरमिरे, रत्नश्री, मुस्कान, माछापुच्छ्रे, प्राङ्गण आदि विभिन्न पत्रिकामा प्रकाशन गराएका छन्। साहित्यका प्राय सबै विधामा कलम चलाउने सरुभक्तका बन्द खामभित्र मुक्तक सङ्ग्रह, बोक्सीको आह्वान र घोषणापत्र कविता सङ्ग्रह, कवि प्रेमी र पागल खण्ड काव्य, पागल बस्ती उपन्यास, तरुनी खेती उपन्यास लगायतका थुप्रै कृतिहरू प्रकाशित छन्। एकाङ्कीको क्षेत्रमा भने गाउँघरका नाटकहरू, शिशिरका अन्तिम दिनहरू र बालबालिकाहरूका नाटक एकाङ्की सङ्ग्रह प्रकाशित भएका छन्। सरुभक्तका एकाङ्कीमा सामाजिक, मनोविश्लेषणात्मक, राजनीति जस्ता विषयवस्तुहरू समेटिएका हुन्छन्। सरुभक्तका नाट्य प्रवृत्तिहरू निम्न अनुसार रहेका छन्। समाजमा विद्यमान विसङ्गति र विकृतिको चित्रणमा रुचि, वर्तमानका मानिसले भोगेका युगीन पीडा र छटपटीको प्रस्तुति, जीवनका सङ्घर्षपूर्ण भोगाईको अभिव्यक्ति, प्रयोगवादी नाट्य स्रष्टा, व्यक्ति समाजका पारस्परिक द्वन्द्वका प्रस्तुता, जीवनका मार्मिक कारुणिक पक्षको उद्घाटन, विसङ्गत पक्ष तथा आम जीवन भोगाई तथा क्रियाकलापप्रति व्यङ्ग्यात्मक प्रस्तुति, विज्ञान नाटकका प्रयोक्ता, मनोविश्लेषणात्मकता, राजनैतिक गतिविधिको सूक्ष्म चित्रण, यान्त्रिक जीवनशैलीको अभिव्यक्ति, झिनो आख्यानात्मकता, मानव र मानवेतर पात्रको प्रयोगमा रुचि, सामाजिक, पौराणिक र वैज्ञानिक व्यक्तित्वका पात्रको चयनमा रुचि, सरल र जटिल दुवै कथावस्तुको प्रयोगमा रुचि, लघु आकारका नाटक रचनामा सफलता प्राप्त, रङ्गमञ्चको विविधताको सजावट, व्यक्तिवादी र भोगवादी जीवनशैलीका प्रस्तुता। अब भने निमावीय एकाङ्कीको समीक्षा। सर्वप्रथम कथावस्तु। निमावीय एकाङ्की 2055 सालमा प्रकाशित एकाङ्की हो। यसको विषयवस्तु विज्ञानसँग सम्बन्धित छ। यस नाटकको प्रमुख पात्र खगोलशास्त्री डाक्टर अल्फा अन्तरिक्षमा रहेको छ। उसकी पत्नी बिटा, छोरी ओमेगा र यन्त्र मानवहरूसँग जीवन बिताइरहेको देखाइएको छ। यसमा वर्तमानमा चलेको जातिगत भेदभाव, राष्ट्रिय विखण्डन तथा अहमबाट मानिसलाई मुक्त राख्न खोजेको सन्देश प्रवाह गर्ने प्रयत्न गरिएको छ। अन्तरिक्षमा रहने डाक्टर अल्फाकी पत्नी बिटा अन्तरिक्षमा बस्न रुचि राख्दिनन्। उनको चाहना पृथ्वीमा झरेर मानव समाजमा यथार्थ जीवन बिताउने रहेको छ। तर उनको यो इच्छा पुरा हुन सकेको देखिँदैन। उनका पति डाक्टर अल्फाले ठट्यौलो पाराले उनका कुराहरू उडाएका छन्। उनीहरूकी छोरी ओमेगा अन्तरिक्षमा बाल क्रीडामा रमाएकी देखिन्छे। उसले आफ्ना बाबु डाक्टर अल्फालाई सतसूर्य लोप भएको जानकारी दिएकी छ। डाक्टर अल्फाकी पत्नी बिटाले निमा दुईसँग अपनत्वको व्यवहार गरेकी छे भने निमा चारसँग ईर्ष्यात्मक भाव व्यक्त गरेकी छे। बिटाको यस्तो कार्यबाट निमा विक्षिप्त अवस्थामा पुग्दछे र बरबराउँछे।
यसबाट नारी ईर्ष्याको अभिव्यक्ति झल्कन्छ। यस नाटकमा खास गरी वैज्ञानिकहरूको साधना चित्रण गरिएको छ, जसबाट विश्व बन्धुत्वको भावना जागृत गराउन खोजिएको छ। विज्ञानले ज्ञानवादप्रति गहिरो प्रहार गरेको उदाहरण यस्तो रहेको छ। लटेब्रा हरिश्चन्द्रहरू कति कुरा बुझ्दैनन्, छेरुवा हरिश्चन्द्रहरू कति कुरा सुन्दैनन्। पृष्ठ 155 मा यो कुरा रहेको छ। यस नाटकले मानव जातिले आफ्नो अस्तित्व रक्षा गर्नुपर्ने सन्देश दिएको छ। साथै मानव जातिको सङ्कटपूर्ण अवस्था वा परिस्थितिलाई अन्त्य गर्न हर तरहले सङ्घर्षरत खगोलशास्त्री डाक्टर अल्फा व्यस्त रहँदा रहँदै नाटकको एकाङ्कीको अन्त्य भएको छ। यसमा वैज्ञानिक उन्नति, त्यसले प्राप्त गरेको प्रगति र परिणति तथा भविष्यमा घट्न सक्ने सम्भावित घटनालाई केन्द्रमा राखेर विषयवस्तु प्रस्तुत गरिएको छ। अब पात्र विधान। पात्र विधानका दृष्टिले निमावीयमा मानव अन्तरिक्षको खगोलशास्त्री वैज्ञानिक डाक्टर अल्फाको महत्त्वपूर्ण भूमिका रहेको छ। उसको भूमिका केन्द्रीय रहेको छ। ऊ नाटकको केन्द्रीय भूमिकामा रहेर जिम्मेवारी वहन गर्ने पात्र हो। डाक्टर अल्फाकी पत्नी बिटा रहेकी छे। उसमा पृथ्वीमा झरेर जीवन व्यतीत गर्ने तीव्र आकांक्षा छ। ऊ ईर्ष्या पालेकी स्त्री पात्र हो। डाक्टर अल्फा र उसकी पत्नी बिटाकी एउटी छोरी पनि छे। उसको नाम ओमेगा हो। ओमेगा बाल पात्रको रूपमा यस एकाङ्कीमा देखिएकी छ। त्यसबाहेक निमा 1, निमा 2, निमा 3, निमा 4 यी मानव निर्मित पात्रहरू हुन्। यी सबैको भूमिका विवेच्य निमावीय एकाङ्कीमा महत्त्वपूर्ण रहेको छ। अब निमावीय एकाङ्कीको मूल भाव। एकाङ्कीकारले खास गरी भौतिक उन्नतिप्रतिको आकर्षण, विराग र वितृष्णालाई विवेच्य एकाङ्कीको मूल विषय बनाएका छन्। त्यसका साथै नारीमा देखिने ईर्ष्या भावको प्रस्तुति पनि एकाङ्कीमा सबल रूपमा देखिएको छ। वर्तमान विश्वमा वैज्ञानिक खोज अनुसन्धान तथा उपलब्धिबाट विश्व शान्ति, विश्व बन्धुत्वको भावना, आत्मीयता तथा अपनत्व जागृत गराउने सन्दर्भको उल्लेख यस एकाङ्कीमा छ। त्यसका साथै मान्छे मान्छेका बीचमा ईर्ष्या, लोभ, लालच, हिंसा र विद्रोहको भाव समेत जागृत भएको छ। खासमा भन्ने हो भने वर्तमानका मान्छे वैज्ञानिक उन्नतिमा लागेका छन्, तर यसलाई राम्रोसँग उपयोग गर्न नसके दुर्घटना हुने स्थिति बेहोर्न उनीहरू बाध्य हुनेछन् भन्ने यस एकाङ्कीमा भाव व्यक्त भएको छ। यस एकाङ्कीमा एकाङ्कीकारले वैज्ञानिक सन्तासको प्रस्तुति नभएर स्वस्थ, सुन्दर र प्राकृतिक वातावरणयुक्त समाजको निर्माण गर्ने भाव व्यक्त गरेका छन्। वैज्ञानिक उन्नतिका आडमा वर्तमानका मान्छेले तेस्रो विश्वयुद्धको सन्तासमय वातावरण भोग्न बाध्य हुनुपर्ने स्थितिप्रति सतर्कता अपनाउन आह्वान गरिएको छ। सम्भावित युद्धबाट मान्छे मात्रको विनाश तथा सन्तासपूर्ण स्थितिमा बाँच्नुपर्ने बाध्यात्मक स्थितिलाई यस एकाङ्कीमा समावेश गरिएको छ। सरुभक्तले बाह्य आडम्बर र कृत्रिमतालाई अस्वीकार गरेका छन्। अन्तर्हृदयदेखि नै मान्छेको सुन्दरता देखिनुपर्छ भन्ने विषयलाई यस एकाङ्कीमा व्यक्त गरिएको छ। विज्ञानको विषयसँग सम्बन्धित निमावीय एकाङ्कीमा वैज्ञानिक उन्नतिलाई सकारात्मक सोचबाट उपयोगमा ल्याउनु पर्दछ। यसलाई अभिशापमूलक दृष्टिले प्रयोग गर्न खोजिएको खण्डमा मानव जातिका लागि सन्तासमय स्थिति उत्पन्न हुन सक्छ भन्ने मूलभूत अभिव्यक्ति रहेको छ। मान्छे रोबोट बनेको, प्राकृतिक जीवन कुण्ठित भएको, ध्वंसात्मकतातर्फ उन्मुख मानिसमा संवेदनशीलता हराउँदै गएको तथा मान्छेमा अहम वृद्धि भएको अभिव्यक्ति यस एकाङ्कीमा प्रस्तुत भएको छ। वैज्ञानिक उन्नतिमा लागेका वैज्ञानिकहरू यस ब्रह्माण्डको विध्वंसतर्फ होइन, प्रकृतिको संरक्षण गर्नेतर्फ लाग्नुपर्छ भन्ने विचार यस एकाङ्कीमा प्रस्तुत भएको छ। समग्रमा भन्नुपर्दा वैज्ञानिक उन्नतिको पक्ष जति उल्लेखनीय र उपलब्धिमूलक छ, त्यतिकै मात्रामा नेपाली सभ्यता र संस्कृतिको दृष्टिबाट पनि महत्त्व रहेको देखिन्छ। विज्ञानले मानिसलाई भौतिक उन्नति प्रदान गर्यो, तर त्यसले विनाश ननिम्ताओस् अनि निम्ताओस् पारस्परिक सद्भाव, विश्वास र विश्व बन्धुत्वको भावना। यही दृष्टिले निमावीय एकाङ्की उच्च बनेको छ अनि प्रकृति र मानवको सौन्दर्य पक्षको पक्ष पोषणमा यो एकाङ्की केन्द्रित रहेको छ। अब रङ्गमञ्चीयता, अभिनेता। प्रस्तुत एकाङ्कीलाई अभिनय दृष्टिले विश्लेषण गर्दा जटिल रहेको मान्न सकिन्छ। कतिपय दृश्यहरू मञ्चन गर्न सम्भव देखिँदैनन्। वैज्ञानिक उपकरणहरूको समुचित प्रयोग गर्न कठिनाई उत्पन्न हुने स्थिति एकाङ्कीमा देखिन्छ। नाटककारले यसको रङ्गमञ्च सुदूर अन्तरिक्षमा अवस्थित स्थायी वेधशालाको उल्लेख गरेका छन्। यहाँ ओमको प्रदेशमा ताराहरूको नदी वा मेगालोनिक बादलको प्रसङ्ग उल्लेख गरिएको छ। सुदूर अन्तरिक्षमा अवस्थित स्थायी वेधशाला ओम रहेको छ। यसको चित्रात्मक रूपरेखा देखाउन निकै गाह्रो देखिन्छ। त्यसैले यो एकाङ्कीको मञ्चीयता, मञ्च विधान कल्पना मात्र सीमित हुने देखिन्छ। अब संवाद। नाटककार एकाङ्कीकार सरुभक्तको संवाद कला केही व्यङ्ग्यात्मक, केही प्रतीकात्मक, केही सरल र सहज प्रकृतिको देख्न सकिन्छ। छोटा छोटा वाक्य गठनमा एकाङ्की प्रस्तुत गर्नु उनको विशेषता भए जस्तै यस एकाङ्कीमा पनि कहीँ लामा कहीँ छोटा संवादहरू प्रस्तुत गरेका छन्। मञ्चन र संवाद प्रयोगका दृष्टिले यस एकाङ्कीको मूल्याङ्कन गर्दा यन्त्र मानवका कृत्रिम संवाद कृत्रिम नै लाग्छन्। संवादात्मक अभिव्यक्तिबाट एकाङ्कीको विश्लेषण गर्दा सामान्य संवाद अवस्था रहेको देखिन्छ। अब भाषा शैली। एकाङ्कीकार सरुभक्त आफ्ना एकाङ्कीमा परिष्कृत भाषाको प्रयोगमा सफल मानिन्छन्। खास गरी विज्ञान नाटकको प्रयोगमा भएका शब्दहरू नेपाली भाषाका भन्दा अङ्ग्रेजी भाषाका बढी देखिन्छन्, जो जटिल हुन्छन्। यस्तो हुनुमा विज्ञान विषयसँग सम्बन्धित अभिव्यक्ति हो, जसमा नेपाली शब्दको उपलब्धता कम हुन्छ। यस एकाङ्कीमा प्रयुक्त धेरै शब्दहरू अङ्ग्रेजीका छन्। वर्तमानका नेपाली बौद्धिक वर्ग विज्ञान नाटक बुझ्न सक्ने क्षमता राख्छन्। विज्ञानको सहयोगबाट कृषि व्यवसायमा लागेका व्यक्तिले समेत फाइदा लिने गरेका छन् भने विज्ञान नाटकका माध्यमबाट विज्ञान र प्रविधिलाई नजिकबाट आत्मसात गर्ने सुअवसर समेत प्राप्त गरेका छन्। निमावीय एकाङ्कीमा प्रशस्त मात्रामा अङ्ग्रेजी शब्दको प्रयोग गरिएको छ। त्यस्ता उदाहरणमा earthian, electronic, automatic, ispat, station, stain, syringe, number, phone, steroid, PA model जस्ता थुप्रै अङ्ग्रेजी शब्दहरूको प्रयोग गरिएको छ। भाषा प्रयोगका दृष्टिले निमावीय एकाङ्की उत्कृष्ट नै रहेको छ भन्न सकिन्छ। निष्कर्षमा भन्नुपर्दा जम्मा 3 दृश्यमा संरचित यस एकाङ्कीमा विज्ञानका उन्नति र प्रगतिलाई सकारात्मक ढङ्गबाट लिनुपर्ने सन्दर्भ अघि सारिएको छ। वर्तमानको सन्तासमय वातावरणमा मानव जातिको अस्तित्व रक्षा गर्दै विश्व भातृत्वको भावना जागृत गराउनुपर्ने मूल सन्देश यस एकाङ्की अर्थात् नाटकले प्रस्तुत गरेको छ। आजको यस भिडियोमा हामीले बीएड प्रथम वर्षमा रहेको नेपाली नाटक, एकाङ्की र निबन्ध शीर्षकको पाठ्यपुस्तकमा रहेको निमावीय एकाङ्कीको विश्लेषण प्रस्तुत गर्यौँ। यो भिडियो तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला, ताकि हामीले प्रसारण गर्ने हरेक भिडियो तपाईको माझमा तुरुन्तै पुगोस्। अहिले भने यो भिडियो सामग्रीबाट बिदा दिनुहोस्। नमस्कार।